यतिखेर हामीसँग श्री बैरिया माध्यमिक विद्यालय रत्ननगर 10 चितवनका प्रधानाध्यापक यवराज शर्मा पौडेल सर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
खास गरी श्री बैरिया माध्यमिक विद्यालय एउटा सरकारी विद्यालय पनि हो र अहिले कोभिड-19 पछि सरकारी विद्यालयमा पनि विद्यार्थीहरूलाई चाहिँ एउटा स्वास्थ्य मापदण्डहरू पुरा गरेर चाहिँ पढाउने क्रम चाहिँ सुरु भएको छ। बैरिया माविले चाहिँ के गरिरहेछ सर?
हामीले चाहिँ यो विशेष गरी कोभिडको महामारी फैलिए पश्चातका दिनहरूमा विद्यार्थीहरूलाई चाहिँ फेसिलिटिङ गर्ने क्रममा विभिन्न चाहिँ माध्यमहरू अपनायौँ। सुरुमा चाहिँ हामीले विद्यालयले आफूले सुरुमै असार महिनामै हामीले विद्यार्थीहरूलाई वर्कसिट बनाएर आफ्नै हिसाबले चाहिँ वर्कसिट बनाएर वितरण गर्ने काम गऱ्यौँ र त्यो वितरण गरिसकेपछि वितरण गर्ने सन्दर्भमा नै अभिभावकलाई चाहिँ बोलाएर अथवा विद्यार्थीलाई बोलाएर पालो पालो चाहिँ त्यो तयारी गरेको विद्यालयले तयारी गरेको वर्कसिट चाहिँ विद्यार्थीमा पुर्याउने र त्यसलाई विद्यार्थीले घरमा बसेर त्यसलाई अभ्यास गर्ने, शिक्षकको सम्पर्कमा रहने, शिक्षकले नै फलोअप गर्ने गरी एक चरण पुरा गरियो। अनि त्यो पुरा गरेको कपीहरू पनि यहाँ लिएर आएर फेरि त्यसलाई परीक्षण गरेर फिर्ता गर्ने काम गरियो। दोस्रो पटक पनि त्यसलाई निरन्तरता दियो र दोस्रो त्यसपछि जहाँबाट चाहिँ जहाँसम्म पहिलो थियो त्यसपछि दोस्रो वर्कसिट तयार गरेर चाहिँ वितरण गर्ने काम गरियो र अगाडि अनुसार नै चाहिँ अभिभावकलाई बोलाउने अथवा विद्यार्थीलाई कुनै एउटा बोलाउने र दिने काम सम्पन्न भयो। तत्पश्चात चाहिँ विद्यार्थीले गरेका कुराहरू यहाँ ल्याएर परीक्षण गरेर चाहिँ दिने काम पनि गऱ्यौँ र केही नबुझेका कुराहरू शिक्षकसँग सम्पर्क गर्ने, शिक्षकले बताउने काम चाहिँ भयो। र यही क्रियाकलापलाई अगाडि बढाउँदै जाँदा पछि फेरि अझै प्रभावकारी हुन्छ कि भन्ने सन्दर्भमा चाहिँ विद्यालयले अनलाइन कक्षाका लागि विशेष गरी कक्षा 6 देखि 10 सम्मका चाहिँ कक्षागत रूपमा चाहिँ कक्षा शिक्षकले ग्रुप बनाएर त्यस मार्फत चाहिँ अनि एउटा मेसेन्जरमा चाहिँ ग्रुप बनाएर जुमका क्लासहरू चाहिँ सञ्चालन गरियो 6 देखि 10 सम्मका। र खास गरी माथिल्लो कक्षाको त केही केही अलिकति चाहिँ ऊ भएको थियो, तलका कक्षाहरू त्यति प्रभावकारी भएन र पछिल्ला दिनहरूमा माथिल्लो कक्षा विद्यार्थीको नि सहभागिता एकदम चाहिँ कमजोर देखिएपछि अनि हामीले चाहिँ दोस्रो विकल्पका लागि चाहिँ अब के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अर्को पाटोमा चाहिँ अब नेपाल सरकारले पनि प्रत्यक्ष सिकाइ सहजीकरणका लागि केही बाटो खोलिदिएको र अब यदि चाहिँ कोभिडको सङ्क्रमण चाहिँ हुँदैन भन्ने अवस्था यकिन भएमा चाहिँ स्थानीय पालिकाले चाहिँ दिन अनुमति दिएमा चाहिँ स्थानीय पालिकाले अनुमति दिएमा चाहिँ गर्न सकिने गरी भन्ने खालको कुरा भएको हुनाले हामीले त्यसअनुसार चाहिँ दोस्रो के अरे प्रत्यक्ष सिकाइ सहजीकरणमा चाहिँ हामी लागेका हौँ।
जस्तो सरकारी विद्यालयको हकमा रत्नगरमा चाहिँ सायद तपाईँहरू नै पहिलो जस्तो लाग्यो मलाई चाहिँ, यो जुन यहीँ बोलाएर चाहिँ अध्यापन गराउने हिसाबले चाहिँ किन विद्यार्थीलाई चाहिँ अब यसरी घरमै मात्र राखेर होइन, एउटा सुरक्षा मापदण्ड अपनाएर अथवा कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा योजना चाहिँ कसरी बनाउनु भयो भनौँ न।
विशेष गरी नेपाल सरकारले पनि शैक्षिक सत्रलाई चाहिँ खेर नजाने गरी चाहिँ पोलिसी ल्यायो होइन। अब खेर नजाने हो भने सिकाइ त केही हुनु पर्यो। त्यो सिकाइका सन्दर्भमा चाहिँ अब अभिभावकको यदि मन्जुरी रहेमा र हामीले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन सकेको खण्डमा प्रत्यक्ष सिकाइ गर्दाखेरि बच्चाको चाहिँ सिकाइ होला। आज हामी कार्तिक महिनाको चाहिँ अन्तिममा छौँ होइन। हामीले सुरु गर्दाखेरि हामीले 17मा सुरु गऱ्यौँ र केही अलिकति विद्यार्थीलाई प्रत्यक्ष सिकाइ सहजीकरण नगरेसम्म चाहिँ अलिकति सकिन्न कि भन्ने हिसाबले र हामीले वितरण गरेका वर्कसिटहरूलाई आधार बनाएर नेपाल सरकारको पनि फेरि पाठ्यक्रमको समायोजन ढाँचा आएको थियो, त्यो ढाँचालाई आधार मानेर अनि हामीले चाहिँ प्रत्यक्ष सिकाइ सहजीकरणलाई चाहिँ अगाडि बढाउँदाखेरि बच्चाहरूको सिकाइ अगाडि जाला। अब शैक्षिक सत्र खेर नजाने हो भने केही बच्चाहरूमा चाहिँ सिकाइ पनि होस् भन्ने एउटा खालको कुरा हो। र अभिभावकको तर्फबाट पनि के भयो भने अब यो चिजलाई चाहिँ हामीले बोलायौँ, छलफल गऱ्यौँ कक्षागत रूपमा, त यो सुरक्षाका मापदण्डहरू हामी अपनाउँछौँ, हजुरले यो अपनाउने, बच्चालाई हामीले र तपाईँहरूको तर्फबाट यो चिजलाई हामीले चाहिँ के अरे सजग गराउने गर्दाखेरि गर्न सकिने अवस्था हुन्छ कि हुँदैन, यदि हाम्रो सहमति हो भने अनि के अरे वडा कार्यालयबाट र नगरपालिकाबाट अनुमति लिएर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कक्षागत रूपमा चाहिँ हामीले छलफल गर्दा अभिभावकले पनि सहमति दिनुभयो। हामी पनि एकदम सतर्क भएर चाहिँ कक्षा सञ्चालन गरेका छौँ। अहिलेसम्मको अभिभावकको फिडब्याक र विद्यार्थीको एउटा पालना गर्नुपर्ने कुरा राम्रो भएको छ र कक्षा राम्रो तरिकाले सञ्चालन भएको छ। अब हेरौँ अब हामी कति अगाडि लान सक्छौँ, हाम्रा सुरक्षा सतर्कतामा विद्यार्थीले कति ध्यान दिन्छन् होइन, अभिभावकले कति ख्याल गर्नुहुन्छ, त्यो आधारमा चाहिँ कक्षा अगाडि जाला। र अहिलेसम्मको हिसाबले चाहिँ अभिभावकको चाहिँ एउटा लिखित सहमतिमा र हाम्रा पनि तयारी पुरा गरेर चाहिँ कक्षा सञ्चालन गरेको छ।
जस्तो विद्यार्थी आउँछ होइन, विद्यार्थी आइसकेपछि के के प्रक्रियाहरू गर्नुहुन्छ तपाईँले, त्यो क्लासरुममा पढेर फर्किन्जेलसम्मको अवस्थालाई बयान गरिदिनु न सर।
एकदम हाम्रो विद्यार्थीहरूलाई उनीहरूको आफ्नो रुटिन छ। त्यो बिहान चाहिँ 10 बजे विद्यार्थी इन्ट्री गर्दाखेरि विद्यार्थी पहिला चाहिँ धारामा गएर यो प्रयोजनका लागि दुईवटा धाराहरू छन्, साबुन छ, त्यहाँ गएर पहिला साबुन पानीले चाहिँ हात धुन्छन्। अनि त्यसपछि हामी विद्यार्थी आफ्नै अनुशासित ढङ्गबाट चाहिँ के अरे आउँछन् र त्यहाँ हामीले विद्यार्थीको तापक्रम पनि चेक गर्छौँ, अलिकति स्वास्थ्य अवस्थाको जानकारी लिन्छौँ, उसको टेम्परेचर लिन्छौँ, त्यसपछि सेनिटाइज गराएर चाहिँ कक्षामा पठाउँछौँ। र बच्चाले पनि आफूले पनि लिएर आउने गरेका छन्। कुनै अन्य ठाउँमा चाहिँ त्यस्तो आफू शङ्कास्पद ठाउँमा छुँदा बस्दा केही गर्दाखेरि असहज भयो भने लाउने गरी उनीहरूले आफूले नै प्रयोग गरेका छन्। र हामीले अरू यो बाहेक विद्यार्थीलाई अरूका अहिले यो पिरियडमा अरू साथीहरूका कापी कलम झोला साइकल कतै पनि नचलाउने, आफ्नो चाहिँ तोकिएको ठाउँमा बस्ने र त्यसपछि चाहिँ पठन पाठनमा चाहिँ सहभागी हुने। शौचालय र पानीको अहिले शौचालयबाट सङ्क्रमणको एउटा स्थल भएको कारणले शौचालय र पानीको चाहिँ पिउनका लागि पानी प्रयोग अहिले नगर्ने गरी 2 घन्टाको क्लास 3 पिरियड एउटा कक्षालाई सेक्सन दुईटा बनाएर एउटा कक्षामा 20जना राख्ने, एउटा बेन्चमा एकजना बस्ने गरी चाहिँ अहिले कक्षा त्यसरी सञ्चालन गरिएको छ। अनि यसरी हेर्दाखेरि दूरी एउटा के भौतिक दूरी नि कायम भएको छ, सुरक्षा मापदण्ड नि अपनाइएको छ। तर अब कति हामी जान सक्छौँ कि अब त्यसमा चाहिँ अब अहिलेको चाहिँ क्लास सञ्चालन भएदेखि अहिलेसम्म आइपुग्दाखेरि यी प्रक्रियाबाट कक्षा अगाडि बढ्यो।
विद्यार्थीको उपस्थिति कस्तो छ सर?
उपस्थिति राम्रो छ, करिब 90% को छ। अब यहाँ भर्ना भएको विद्यार्थी कुनै कारणले बाहिर छ र आउन पुगेको छैन भन्ने बाहेक अरू विद्यार्थीको उपस्थिति चाहिँ राम्रो छ, कक्षागत रूपमै राम्रो छ। एउटा कक्षालाई चाहिँ सेक्सन ब्रेक गरेर दुईटा बनाएर एक एक दिन पालो बिराएर गएर गरिएको छ।
जस्तो अहिले 6 देखि माथि 10 सम्मको सञ्चालन भइरहेछ, अब त्यो 6 भन्दा तलका विद्यार्थीहरूलाई अझ विशेष गरी अब सरकारी विद्यालय पनि भएको हिसाबले चाहिँ यसमा पढ्ने विद्यार्थीहरूको अवस्थाहरू सबैलाई चाहिँ अध्ययन पक्कै पनि गर्नुभएको छ, उनीहरूलाई चाहिँ अब कसरी म्यानेज गर्ने सोच बनाइराख्नु भएको छ?
योभन्दा पहिला अब यो वर्कसिट दिएर चाहिँ फलोअपमा चाहिँ गयौँ होइन, फलोअपमा चाहिँ घर दैलो नै गऱ्यौँ दुईचोटि। अब गाह्रो चाहिँ अझ कठिन कुरा हो, सिकाइ सिक्नका लागि शिक्षकसँग बस्नुपर्ने कुरा हो र बच्चालाई त्यो अवस्थामा चाहिँ अहिले चाहिँ वर्कसिट चाहिँ वितरण गऱ्यौँ, विद्यालयबाट फलोअप गरेका छौँ। सायद अब अलिकति अब समुदायमा जान सक्ने अवस्थालाई एउटा उ गरेर फेरि चाहिँ अब घर दैलो पनि त्यसलाई अब गर्ने कार्यक्रम छ। र अब अभिभावकले पनि एउटा के हो र बच्चामा पनि के हुनु पर्यो भने अहिले हाम्रो पढाइ अहिले मैले भने जस्तो हामी कार्तिकको आधारीमा छौँ। सिकाइ भन्ने कुरा विद्यालयको मात्रै होइन, विद्यालय घर होइन, घरमा सिकेका कुराहरू उनीहरूले सिक्ने, घरबाट सिकेका कुरा पनि सिकाइ हुन् भन्ने कुरा बच्चाले र अभिभावकले पनि हामीले पनि केही कुरा घरबाट सिकाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ साना बाबुहरूले सिक्ने, साना बाबु नानीले सिक्ने, हामीले घरमा सिकाउन सक्ने व्यवहारिक कुराहरूको बारेमा पनि अभिभावकले पनि एउटा चाहिँ त्यो पाटोमा अलिकति चासो दिनुभयो भने र हामीले फलोअप गर्दाखेरि पनि त्यो कुरा भनेका छौँ होइन। यहाँ 6 देखि 10 का चाहिँ अभिभावकसँग अन्तर्क्रियामा पनि हामीले राख्यौँ है। पढ्ने भन्ने कुरा यो पाठ्यपुस्तकको पाठ्यक्रमको कुरा मात्रै होइन, हजुरले घरमा सिकाउने यति यति विषयवस्तु हुन्छन् त्यो पनि सिकाइयो भनेर भनेका छौँ। तल्लो अब कस्तो हुन्छ यो चिज अगाडि बढ्दै गयो भने सबै ऊ हेरेर 4 र 5लाई तिहार पछाडि बोलाउने वातावरण बन्छ कि भन्ने अपेक्षा गरेका छौँ। कस्तो हुन्छ अब भएन भने हामी अहिले चाहिँ विद्यालयबाट चाहिँ दिएको के अरे वर्कसिटलाई चाहिँ ल अब के के छ भनेर अहिले फोनबाट चाहिँ फलोअप गरेका छौँ। अब त्यो स्थिति भएन भने अब अलिकति अब दूरी कायम गरेर चाहिँ घर दैलो त्यो हिसाबले पनि अब उनीहरूलाई चाहिँ के छ अवस्था के छ कति गरेका छ, अब नजानेको चिज छ भने विद्यालयमा समय मिलाएर यो सुरक्षित ढङ्गबाट आऊ हामी सहयोग गर्छौँ भनेर चाहिँ भन्नु पर्ला। तर चाहिँ तलका साना बाबु नानीहरूको हकमा अझ कठिन चाहिँ अप्ठ्यारो स्थिति भने पक्कै छ।
जस्तो यो प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूको पहुँचका इन्टरनेटको पहुँचको कुराहरू अनलाइन क्लासलाई जोड्दाखेरि चाहिँ अलिक बढी र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको पहुँच अलिक कम पक्कै पनि छ जस्तो हामीलाई लाग्छ र केहीले चाहिँ अनलाइनबाटै अझै पढाउनु पर्ने आवश्यकता हो अब भन्ने कुराहरू पनि राखिरहेको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ सरले?
अनलाइन कक्षा त अब राम्रो, हामीले पनि अब कक्षा सञ्चालन गऱ्यौँ, तर अब संस्थागतको बारेमा त कति उहाँहरू खास कति सफल भएको मैले भन्न सकिनँ होइन, ठ्याक्कै सफल कति हो कति उपस्थित भएको हो त्यो भन्न सकिनँ। हाम्रो सन्दर्भ उसकोमा चाहिँ खासै बच्चालाई सबैलाई समेट्न नसकेपछि 50% विद्यार्थी समेटेर बाँकीलाई के गर्ने खालको कुरा भयो होइन। माथिल्लो कक्षामा 50-60 कक्षा भयो कुनै, अनि त्यसको रेगुलारिटी पनि भएन, एसाइनमेन्टको रिटर्न आएन। जस्तै हामीले पढाउनु त पढायौँ, अन डेलिभरी त भयो, केही सोध्यौँ, अब बच्चाको पनि केही प्राविधिक समस्या हुनसक्ला, कहिले लाइन नहोला त्यसले समस्या पर्ने, कहिले यो नेटको समस्या हुने, अब यी खालका कुरा पनि आए। बच्चाको कहिलेकाहीँ आफ्नै खालको पनि अलिक त्यसलाई दुरुपयोग गरेको पनि पाइयो। त्यो भएको कारणले समग्रमा हामीले अब हाम्रो अभिभावकको पनि त्यो खालको पनि एउटा लेभल पनि होला, इच्छा चाहना त राख्नुभएको हो। अब यो अभिभावक भेलामा पनि यो कुरा राख्नुभएको थियो, अनि जसको चाहिँ रेगुलर भयो नि जसको बच्चा, उहाँहरूले त यो कुरा चाहिँ जिज्ञासा राख्नुभएको थियो कि हामीले गर्न सक्दैनौँ सर भन्नुभएको थियो। अब रियालिटी यथार्थ जे भएको हो त्यो कुरा हामीले भनेपछि अब उहाँहरूले कन्भिन्स हुनुभयो। र यो अहिले पठाउने सन्दर्भमा नि यस्तो गऱ्यौँ हामीले, यो विद्यालय पठाउने कुरामा नि बाध्यता होइन। यदि बाबु नानीलाई पठाउनु हुनुहुन्न भने घरमा बसे पनि हामी फोनबाट फोन त किप इन टच हुनु पर्यो, हामी पनि बाबुलाई फेसिलिटिङ गर्छौँ, अब हाम्रो समयले भ्याएसम्म यता क्लास भ्याएसम्म गर्छौँ र तपाईँहरूले पनि सम्पर्क गर्नुहोस्। फेरि यसलाई एकदम बाध्यकारी अवस्था पनि होइन, स्वैच्छिक ढङ्गबाट सुरक्षाका मापदण्ड अपनाएर गर्ने खालको कुरा हो। त्यसमा पनि तपाईँहरूको चाहिँ मेन अब तपाईँहरूको चाहिँ राय के हो भन्ने हिसाबले गर्दाखेरि अनलाइनको कुरा आएको थियो, तर थोरैको मात्रै त्यो जिज्ञासा रह्यो। अब अवस्थालाई चाहिँ भनेपछि अब ठिकै हो भन्ने खालको कुरा गर्नुभयो।
अन्तमा छौँ सर हामी, र जो यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, खास गरी अब ठ्याक्कै हजुरहरूले विद्यार्थी अथवा अभिभावकहरूलाई आग्रह गर्नुपर्दाखेरि के भनेर अन्तमा के भन्न चाहनुहुन्छ सरले?
अब अहिलेको यो सन्दर्भमा बाबु नानीहरू घरमा जति सुरक्षित थिए विद्यालय आएका छन्, एकदम चाहिँ के अरे अब मास्कदेखि सेनिटाइजर पनि पकेटमा एउटा सानो किनिदिनुहोस्, मास्क चाहिँ अनिवार्य गरिदिनुहोस्, अनि एक दिन बिराएर हुन्छ घरमा पनि अलिकति रेखदेख गरिदिनुहोस्। पढाइको अब समय अलिकति कम छ, त्यो हिसाबले यहाँ घरबाट पठाउने बेला मात्रै होइन, घरमा गइसकेपछि नि ऐपछि भन्दा अलिक खडा ढङ्गले उनीहरूलाई सुरक्षा कुरा अब साबुन पानीले हात धुनेदेखि लिएर आफ्ना सम्भव हुन्छ झोला कापी किताब कपडाहरू भान्सा बिस्तारासम्म नलैकन अलिक सुरक्षित ठाउँमा बस्ने खालको कुरालाई राख्ने, त्यसलाई राख्ने, अब पहिलाभन्दा अलि उनलाई चाहिँ त्यो राख्ने चिजहरूलाई पनि उता तरिकाले राखेर अलि व्यवस्था अलिक ख्याल गरिदिनु होला। त्यति भएन भोलि हामी त्यो भयो भने अलि लामो समय जान सकौँला। यसलाई अलि हामीले चाहिँ गरिएन, अलि ख्याल गरिएन, अघि जस्तै मानियो, अलि यसमा उनीहरूलाई चाहिँ हामीले अलि सम्झाइ बुझाइ गरिएन, सहजीकरण गरिएन भने समस्या हुन्छ। त्यो चिजलाई यहाँहरूले पनि ख्याल गरिदिनुहोस्। विद्यालयमा नियमित कक्षा चल्छ, एक दिन बिरार चल्छ, एक दिन पढाएपछि अर्को दिनका लागि जुन काम दिइन्छ, हिजो पढेको आज गएर भन्ने कुरामा पनि केही उनीहरूलाई चाहिँ गराउनुहोस्। घरमा सिक्ने कुराहरूको लागि पनि जोड दिनुहोस् होइन। त्यो हिसाबले यो वर्षको सिकाइ लानुपर्छ र हामी अब वातावरणलाई हाम्रो काबुमा राख्ने अवस्था रहेसम्म चाहिँ विद्यालय पठाउने उसमा छौँ भन्ने खालको कुरा गरेर अभिभावकले पनि यसमा सहयोग गरिदिनुहोस् भन्ने कुरा अनुरोध गर्छु र उहाँहरूको चाहिँ सहयोगको अपेक्षा पनि गर्दछु।
Yes, thank you sir.